हेलो, म त भित्र चिसो भयो है।
के छ मम्मी खबर?
ठिक छ, ठिक छ, पल्टेर बसेँ टिभी हेरेर।
देशमा यति बेला चुनावी माहौल खतरा तातिरहेको रहेछ।
खतरा छ, खतरा।
योपालि भोट कुँवर निवासबाट कुन पार्टीलाई वा कुन व्यक्तिलाई समर्थन छ योपालि घरमा?
हाम्रो घन्टीलाई हो नि यसपालि त, रवि लामिछाने नै हो।
सिधै
सबै देशले खोजेको, हामीले पनि खोजेको।
हाम्रो क्षेत्र नम्बर चितवन क्षेत्र नम्बर 3 पर्यो नि।
3 पर्यो।
भनेको यति बेला रेणु दाहाल र सोभिता गौतम चाहिँ तपाईँले भोट हाल्दाखेरि उहाँले पाउने हो प्रत्यक्षमा, र पार्टीगत हिसाबमा चाहिँ अब सिङ्गो भइहाले।
पाउने हो, भइहाल्यो।
भनेको तपाईँको घरमा कतिजना, तपाईँको घर परिवारबाट कतिजना हुनुहुन्छ योपालि भोट दिने?
अब योपालि अब छोरा बुहारी सबै बाहिरैतिर, छोरा बुहारीको पनि घन्टीमै हाल्नु है मम्मी बाबा भनेर त्यस्तो कुरो छ। हामी 3जना छौँ अहिले घरबाट चाहिँ भोट दिने भनेर 3जना।
घरबाट 3जना भनेको सब परिवार हाम्रो सन्तान गन्तानको हिसाब गर्ने भने लगभग 12-15वटा भोट छ।
ए अँ छ, 12-15वटा छ। यहाँबाट चाहिँ 3जना।
यो सबै योपालि सबैको भोट कुन पार्टीमा
अब अङ्कलहरू आन्टीहरू सबै। स्वतन्त्र पार्टी भन्छन्, घन्टीमा, घन्टीमा बाबु।
बजाइदिने हो?
बजाइदिने।
ए भनेको दायाँ बायाँ यताउता भन्ने कुरै छैन।
छैन, अब हेरौँ न, नयाँलाई नि हेर्न परेन, पुरानोले केही गरेनन्, छोरछोरी विदेश लखाट्न पर्ने भयो, विदेश गए।
ए अँ,
अब नयाँलाई, नयाँलाई
ए नयाँलाई दिने हो।
नयाँ सोच, नयाँ विचार, नयाँ बुद्धिमान भएकोलाई दिने,
ए
घन्टीलाई दिने,
भनेपछि योपालिको भोट सिधै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई हो।
घन्टीलाई हो।
ल ल ल ल। अनि अरू पनि पार्टीहरू छन्, किन त त्यो अरू पार्टीलाई नगर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै चाहिँ किन?
गरेको, दिएको, हेरेको, अरूलाई पनि सबैलाई दियो, एमाले, काङ्ग्रेस, माओवादी सबैलाई दिएर हेरेको, अब खै जसलाई दिँदा पनि केही भएन। अनि यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह रवि लामिछाने सरलाई दिने भने सबैजना गाउँ छिमेकी टोल सबैले।
अनि हार्यो भने हार्ने भन्ने कुरो छ त के छ?
हार्ने भन्ने कुरो त छैन, उहाँहरूले सोचेको भन्दा नि अझै बढी होला, हार्नुहुन्न।
ए भनेको योपालि घन्टीले जित्छ 100% स्योर हो तपाईँ?
स्योर स्योर,
ए
ढुक्कै ढुक्का छौँ हामी सबैजना, ढुक्का छौँ।
भने कुँवर निवासबाट 12-15वटा भोट सिधै राष्ट्रिय रासोपालाई हो योपालि।
राजबालाई हो, 12, 15, 20वटै होला, 20वटै पुग्छ।
ए ल सही हो सही हो।
यहाँदेखि विकास चोकसम्म हुनुहुन्छ नि त,
ए अँ,
20वटै बढी नै होला अझै।
म पनि आऊँ त चुनावमा भोट हाल्नलाई योपालि के छ?
आउन त हुन्थ्यो, सबैजना आउनुभयो, अब दिदीबहिनी छोराछोरीहरू सबैजना आउँदै हुनुहुन्छ।
ए
अब मिल्छ भने आए हुन्छ, नमिले त के भन्ने, त्यताबाट समर्थक एकदम सपोर्ट गर्दा नि हुन्छ क्या बाबु, हामी छौँ नि यता।
म अरू पार्टीलाई समर्थन गरेँ भने के हुन्छ, कसो हो?
खै हाम्रो त मनले नै घन्टीलाई नै भन्ने भएछ, अब अरू अन्त नजाम यो पालि। घन्टीमाथि झुन्डाउने फरफराउने हो।
घरको सबैभन्दा माथि
घरको सबैभन्दा माथि छतमा।
भनेको त्यहाँ जसले जेसुकै भन्नुन्, जसले जेसुकै गरून्,
कसले के भन्नु, केही भन्नुहुन्न, आफ्नो इच्छा हो नि बाबु यो त।
ए घरको माथि झन्डा फरफराइदिने हो।
फरफराउने आउनुहुन्छ यहाँ घर दैलो हिँड्दाखेरि, अनि त्यसो कुरा राखेर अनि माथि झुन्डाउने हो, केही भन्नुहुन्न। आफ्नो मन, आफ्नो इच्छा, कहाँ जाँदा आफूलाई राम्रो हुन्छ, खुसी हुन्छ, त्यो हो नि।
ए